तपाईँहरूसँग मैले थोरै कुरो यहाँ जोड्नु गइरहेको छु। यो देश नेपालमा तपाईँको विकास निर्माण भन्ने कुरो फिटिको हुँदैन भन्ने कुरो हामीले बुझिसकेका छौँ। त्यसले गर्दाखेरि सही नेतृत्व र सही व्यक्ति चाहियो भन्ने खालको कुरो हो, सवाल हो। र सबै नेपालीको सोच र विचार पनि त्यही छ। र अहिले तपाईँको यो आन्दोलन आन्दोलन गर्ने भनिरहेको छ नि, यो आन्दोलन गरेर यसको कुनै तुक छैन, यसको कुनै उद्देश्य छैन। 5 लाख 10 लाख 20 लाख मान्छे उतारे पनि आन्दोलन गरेर केही छैन। यो आन्दोलनले कुनै निचोड ल्याउँदैन कि मान्छे मारेको काम चाहिँ हुन्छ। विकास निर्माण होइन, नेपालमा भएको अलिकति भएको मान्छेहरूलाई पनि मार्ने काम चाहिँ हुन्छ। एक आपसमा लडाइँ झगडा गर्ने, काटमार गर्ने, अब ठोकाठोक गर्ने यस्तो खालको हुन्छ, अवस्था हुन्छ। तर नि यो उद्देश्य के हो त? यो 5 लाख मान्छे, 10 लाख 20 लाख मान्छे लिएर उतारेर आन्दोलन गरेर चाहिँ यसको उद्देश्य चाहिँ के हो त? उद्देश्य तपाईँसँग उद्देश्य त्यही मान्छे मार्ने हो, सबलाई भेला पार्ने हो, एक ठाउँमा राख्ने, सबैलाई मार्ने, त्यो उद्देश्य चाहिँ हो। तर यो आन्दोलनबाट मान्छे मारेर ल्याएको के अरे त्यो के अरे त्यसले केही परिवर्तन हुँदैन। हिजो पनि मान्छे मारेर आएर के अरे यो देशमा के अरे अब सत्ता परिवर्तन गरेको भन्ने खालको कुराहरू छ होइन, गरियो होला साथीहरूले होइन। तर त्यसले के विकास निर्माण गर्यो? के नेपाली समाजको जनतालाई यो देशमा बस्ने स्थिति बनाएर यो देशमा कलकारखाना उद्योग खोलेर नेपाली समाजको जनतालाई रोजगार दियो त भन्ने सवाल छ जनताहरूको। त्यसले गर्दाखेरि बरु यो देशमा यी मान्छे भनाउँदाहरूले के अरे अब यो देशमा के अरे राज्य चलाउँदाखेरि, देश चलाउँदाखेरि यहाँ विकास निर्माण नहुँदो रहेछ। त्यसले गर्दाखेरि यो देशमा अब पशुहरूलाई के अरे तपाईँको के अरे राज्य सञ्चालन गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। र अरू धेरै समाजको जनता त्यही छ, गोरु गाई राँगा भैँसी बोका बाख्राहरूलाई यो देश चलाउनु दिउँ। अब यी पशुहरूले चाहिँ बा केही राम्रो गर्थ्यो कि यी मान्छे भनाउँदाहरूले केही नगर्ने भन्ने कुरो तपाईँको यहाँ हामीले देखिसकेका छौँ। र जहिले पनि तपाईँको के अरे अब मारकाट के अरे तपाईँको झैझगडा, आन्दोलन गर्ने, तपाईँको चाहिँ आगजानी गर्ने, तोडफोड गर्ने यस्तो खालको हुन्छ। कुन खालको बुद्धि र गिदी भएको के अरे मान्छेहरू छ यो देशमा? र नेपाली समाज जनताहरूले नजिकबाट निहालिरहेको छ। अब यो खालको के अरे बकमपुसे कुरा नगरौँ साथी हो। नेतृत्व गर्ने मान्छे यहाँ सही पनि देखिँदैन। त्यसले गर्दा मैले भने पशुहरूलाई राख्दा राम्रो होला कि भन्ने खालको मेरो एउटा थोरै भनाइ हो। यसमा तपाईँहरू के अरे इन्भल्भ र तपाईँहरू सहमति हुनुपर्छ भन्ने छैन। तर मैले देखेको चाहिँ अब पशुहरूलाई दिँदा चाहिँ राम्रो होला कि भन्ने खालको। पशुभन्दा पनि गैर जिम्मेवारी भयो कि यो मान्छे मात्रै मारेको मारेको गर्ने, आन्दोलन गरेको गरेको यस्तो हुन्छ। उद्देश्य के हो त? लो आन्दोलन गरौँ 20 लाख मान्छे मऱ्यो, अनि त्यहाँबाट पाउने परिवर्तन चाहिँ के हो त? त्यो हत्या हिंसा चाहिँ पाउने होइन परिवर्तन। त्यसले गर्दाखेरि अलिकति सबै नेपाली समाज र के अरे समाज नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुनुहोला। यो खालको के अरे अब के अरे हावादारी गफमा लागेर तपाईँ हामीले चाहिँ ज्यान गुमाउनुभन्दा पनि तपाईँहरूले सोचेर अब केही निर्णय गर्नुपर्छ। तपाईँको टोल टोलमा के अरे गाउँ गाउँमा सबै के अरे तपाईँहरू सङ्गठित भएर अब के गर्दा ठिक हुन्छ भन्ने कुरो तपाईँहरू निर्णय आफै लिनु होला भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु। त्यसले गर्दाखेरि यो देशमा शान्ति हुनेवाला छैन र सही मार्गनिर्देशन छैन र सही लक्ष्य भएको मान्छेहरू हामीले भेटेको छैन। त्यसले गर्दाखेरि तपाईँ हामीले अनुसन्धान अध्ययन गरेर खोज्नुपर्छ र अनुसन्धान अध्ययन गरेर खोजेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई जानकारी दिँदै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।